मकैबारीमा यो केले चाहिँ मकै खायो भन्ने कुरा हामीलाई थाहा छैन, तर खाएको हुनसक्छ चरोले, लामपुच्छ्रेले अथवा चाहिँ केले खायो, चरोले खायो जस्तो छ। मुसोले खायो भने बाटो हुनुपर्ने, मुसोले खायो भन्दा कम खाएको छैन। यसरी चाहिँ सधैँ खाने हो भने त यसले राख्दैन मकै। अब हारिबसेका मकै छन् यहाँ, एकदम छिप्पिएको मकै भए बरु यसले कति खान्थ्यो, धेरै खान्न थियो होला। अब यसरी हारिबसेको मकै खान थालेपछि त किसानलाई साह्रै मर्का पर्छ। मकै त यतिखेरसम्म राम्रै थियो, तर के गर्ने, अब यसले खाएपछि वनको चरो हो, अब केले खायो त्यो पनि थाहा छैन। अब कोही बाँदरले सताउँछ, कोही बनेलले सताउँछ, यहाँ चरोले सताइरहेछ। त्यो पनि चरो देखिएको छैन, कुन चरोले खाइरहेछ हैन। अब यसलाई चाहिँ यत्रो चाहिँ ल हेर्नुहोस्, यो घुँघो हो, यो घुँघो हो, कत्रो घुँघो कसरी खाइरहेछ मकै। अब यसरी मकै खाएपछि बारीमा डुलेको डुली डुलेको डुली गरे पनि भेटिँदैन चरो, तर मकै खाएको चाहिँ देखिन्छ, मकै खाछ। हेर्नुहोस्, मकै खाइरहेछ, मकै खाएको छ, हेर्न सक्नुहुन्छ। ल हेर्नु, मकै खाएर हैरान पारेको छ, तर मकै बारीमा मकै त राम्रै थियो, मकै ठिकै थियो, पातलो पातलो मकै फलेको छ। तर चरोले यसरी दिनहुँ खाने हो भने त किसानहरूलाई चाहिँ धेरै घाटा लाग्ने महसुस गरेको छु मैले है। अहिले चाहिँ 2082 सालको यो असार महिनाको 28 गते आज आइतबारका दिन मैले चाहिँ यहाँ यो मकै बारीमा बसेर, मकैले बारीमा बसेर चरा हेरिरहेको छु। तर चरो कहीँ देखिँदैन, चरो देखिँदैन। चराहरू बस्ने ठाउँ छ यहाँ। यहाँ चाहिँ तपाईँको यो रुखहरू छ, यहाँ यो रुख पनि छ, यो फडेलको बुटो छ, यो आँपको बुटो छ, यहाँ चाहिँ काभ्रो, ठुलो काभ्रो छ हैन, बाँस, अनि पछि बेलको बुटो छ, यतापट्टि सानो बेलको बुटो पनि छ। अब यत्रो मकै बारीमा लुक्न त धेरै ठाउँ छ लुक्ने जनावरहरूलाई, खाना पनि चोरी चोरी खानलाई चाहिँ बहुत यो बाली नोक्सान गर्ने बेला छ अहिले। यो बाली नोक्सान गर्ने, उनीहरूको पनि पेट भरिने होइन, धेरै खाएर पेट भर्छ। यसो पाकेपछि खाएको भए उनीहरूको पनि पेट भरिन्थ्यो, हामीलाई पनि जति खाए पनि त्यति घाटा लाग्दैन थियो। तर यो कोमलोमा न उसको पेट भरिने न धेरै, हाम्रो चाहिँ धेरै नोक्सान हुने हुन्छ। त्यस कारणले चाहिँ यो एउटा चाहिँ आपत आइलागेको छ किसानलाई। कसरी मकै खाइरहेछ ल हेर्नुहोस्, कसरी खान्छ, यो चरोले हो या केले हो ल पत्ता लगाउनुहोस् त। म त ठ्याक्कै खाएको देखेको छैन।
यत्रो मकै बारी छ। यो मकै बारीमा चाहिँ पुरै चरोले नोक्सान पारिरहेछ। हेर्नुहोस्, हेर्नुहोस् तल मकैका घोगा, मकैको घोँघो खाछ, खाएको मकैको घोँघोहरू छन्। यी सबै यसरी खाइरहेछ। यी खाएर चाहिँ मकै नाङ्गै गराएको छ भने कोही चाहिँ आधी खाएर छोडेको छ यी, होइन। यो सिङ्गो मकै चाहिँ यस्तो राम्रो हुन्छ यी, तर चाहिँ मकै खाएर नाङ्गै गराइदिएछ ल हेर्नुहोस्। फेरि ल हेर्नुहोस्, यतातिर पनि खाइरहेछ, यहाँ खाएको छ, खाएको छ। यो चरो औनो चरो हो, देखिँदैन। फेरि मकै खाएको छ। मकैका घुँगा चाहिँ ठुलै छन्, तर ठुला भएर के गर्ने, खाएर भ्याउँछ उसले। अब रेगुलर खान थालेको छ, अब देखिँदैन खाएको। समस्या, सबभन्दा समस्या खाएको देखिँदैन, हान्न पनि जोगाउन पनि गाह्रो भयो, देखिँदैन तर खाएको हुन्छ। हेर्नुहोस्, मकै खाइ।